Hello everyone, welcome to day 4 of our Oxford 3000 vocabulary series. तपाईहरूसँग आज पनि 50 नयाँ इङ्ग्लिस वर्ड्स र उनको नेपाली मिनिङ सेयर गर्नेछु, जसले तपाईको भोकाबुलरीलाई एक लेभल माथि पुर्याउनेछ। Okay, so let's get started. Apology. Apology भनेको चाहिँ माफी। ओके, अपोलोजी माफी। अप्यारेन्ट। अप्यारेन्ट भनेको स्पष्ट। अप्यारेन्ट। अप्यारेन्टली। अप्यारेन्टली भनेको देखिन्छ, सुन्छ। अप्यारेन्टली। अपील। अपील भनेको आग्रह गर्नु। अर्को हुन्छ appeal. Okay, appeal. Appear. Appear देखिनु, प्रकट हुनु, देखिनु। अपियर। अपियरेन्स। अपियरेन्स उपस्थिति वा देखावट। अपियरेन्स। एप्पल स्याउ। एप्लिकेसन। एप्लिकेसन निवेदन। एप्लिकेसन। अप्लाई। अप्लाई निवेदन दिनु वा प्रयोग गर्नु। अप्लाई। अपोइन्ट। अपोइन्ट नियुक्त गर्नु। अपोइन्ट। अपोइन्टमेन्ट। अपोइन्टमेन्ट भनेको भेटको समय वा नियुक्ति। ओके, कसैलाई तपाईले चाहिँ भेटको कोही डाक्टरसँग तपाईले चाहिँ समय लिनुभएको छ, कसैको तपाईले समय लिनु भनेको चाहिँ अपोइन्टमेन्ट लिनु। ओके, भेट्नको लागि चाहिँ समय लिनु, अपोइन्टमेन्ट। एप्रिसिएट। एप्रिसिएट भनेको प्रशंसा गर्नु। एप्रिसिएट। अप्रोच। अप्रोच भनेको नजिक जानु, अर्को पुग्ने बाटो। अप्रोच नाउन अनि भर्ब दुइटै हो यो। ओके, एप्रोप्रिएट। एप्रोप्रिएट भनेको चाहिँ उपयुक्त। एप्रोप्रिएट। अप्रुभल। अप्रुभल भनेको अनुमोदन। अप्रुभल। अप्रुभ। अप्रुभ स्वीकृति दिनु। अप्रुभ। अप्रोक्सिमेट। अप्रोक्सिमेट भनेको झन्डै, लगभग झन्डै भनेको चाहिँ अप्रोक्सिमेट। अप्रोक्सिमेटली। अप्रोक्सिमेटली भनेको करिब। एरिया। एरिया क्षेत्र। आर्ग्यु। आर्ग्यु भनेको चाहिँ बहस गर्नु। आर्ग्यु बहस गर्नु। आर्ग्यु। आर्ग्युमेन्ट। आर्ग्युमेन्ट भनेको चाहिँ बहस, नाउन हो यो। ओके, जुन बहस गरिरहनु, जुन गर्नुलाई चाहिँ आर्ग्यु भन्ने। आर्ग्युमेन्ट भनेको चाहिँ फेरि त्यो बहस। ओके, कुन कुरामा चाहिँ बहस भइरहेको छ त, त्यो बहस भनेको हो त आर्ग्युमेन्ट। अराइज। अराइज भनेको उठ्नु। अराइज उठ्नु, उदाउनु। अराइज। आर्म। आर्म भनेको पाखुरा, एउटा हुन्छ हात हतियार दिनु। आर्म भनेको पाखुरा जुन नाउन हो, हात हतियार दिनु अर्को के हुन्छ त भर्ब हुन्छ, आर्म। ओके, आर्म्ड। आर्म्ड भनेको चाहिँ हतियारधारी। आर्म्ड। आर्म्स। आर्म्स भनेको हातहरू, हतियारहरू।
आर्मी सेना, आर्मी। अराउन्ड, अराउन्ड वरिपरि, अराउन्ड वरिपरि, चारैतिर, वरपर बोल्नु पर्यो भने अराउन्ड। ओके, यो एडभर्ब पनि हो, प्रेपोजिसन पनि हो। ओके, अर्को छ अरेन्ज। अरेन्ज भनेको मिलाउनु, व्यवस्था मिलाउनु, कसैको के अरेन्ज गर्नु सबै कुरा हैन। सो अरेन्ज भनेको चाहिँ मिलाउनुलाई चाहिँ अरेन्ज भनिन्छ। एरेन्जमेन्ट, एरेन्जमेन्ट भनेको चाहिँ प्रबन्ध, व्यवस्था हैन, एरेन्जमेन्ट। ओके, एरेस्ट, एरेस्ट भनेको पक्राउ गर्नु, एरेस्ट। अराइभल, अराइभल भनेको आगमन, आगमन। ओके, अराइभल यो के हो त? नाउन वर्ड हो, अराइभल। अराइभ आइपुग्नु, अराइभ, अराइभ। आर्टिकल, आर्टिकल भनेको लेख र अर्को हुन्छ वस्तु, आर्टिकल। आर्ट, आर्ट भनेको कला, कलालाई के भने त आर्ट। ओके, सबै प्रकारको कला हैन, हुन्छ नि, कसैसँग केही कला नाच्ने गाउने कला हुन्छ, कसैसँग चित्र लेख्ने बनाउने हैन, पेन्ट गर्ने कला भन्ने त्यो हुन्छ आर्ट। आर्टिफिसियल, आर्टिफिसियल भनेको कृत्रिम, आर्टिफिसियल जुन बनावटी। आर्टिस्ट, आर्टिस्ट भनेको कलाकार, आर्टिस्ट। एज, एज भनेको जस्तो, जब, एकदमै धेरै परेको हुने वर्ड यो पनि प्रिपोजिसनको रूपमा परेको हुन्छ, कन्जक्सनको रूपमा पनि र एडभर्बको रूपमा पनि। Okay, so as, as, as भनेको जस्तै, जसो हैन, जस्तो, जब। असेम्ड, असेम्ड भनेको लाज लाग्दो, असेम्ड। असाइड, असाइड भनेको छेउमा, असाइड। आस्क, आस्क भनेको सोध्नु हैन, सोध्नुलाई के भने त आस्क, उसलाई सोध, आस्क हिम हैन, मलाई सोध, आस्क मी। सो के हो त एउटा भर्ब हो, क्रिया हो। ओके, सो सोध्नु भनेको आस्क। अस्लिप, अस्लिप भनेको निदाएको, मतलब निदाइसकेको। ओके, निदाएकोलाई चाहिँ के भन्ने, निदाइसकेको, निदाएकोलाई चाहिँ अस्लिप भन्ने। ओके, अस्लिप, स्लिप भनेको सुत्नु हो हैन। सो निदाइसकेको छ भन्नु बोल्दाखेरि चाहिँ के भन्नु त, निदाएकोलाई के भनिन्छ त asleep. Okay, asleep. Aspect, aspect भनेको चाहिँ पक्ष, दृष्टिकोण, एस्पेक्ट। Okay, aspect. Assist, assist भनेको सहायता गर्नु, असिस्ट हैन, एक प्रकारको यो त हेल्प गर्नु टाइपको, सहायता गर्नु, सहयोग गर्नु, असिस्ट। असिस्टेन्स, असिस्टेन्स भनेको सहयोग, एसिस्टेन्स भनेको के हो त सहयोग। असिस्ट भनेको सहायता गर्नु, त्यो भर्ब हो। सहयोग भनेको फेरि के हो त नाउन, असिस्टेन्स। असिस्टेन्ट भनेको सहायक, सहायक हैन, असिस्टेन्ट धेरै सुन्नुहुन्छ असिस्टेन्ट भनेर चाहिँ हैन, सहायक, सहयोग गर्ने मान्छे भनौँ, असिस्टेन्ट।
एसोसिएट। एसोसिएट भनेको सम्बन्धित गर्नु। एसोसिएट। एसोसिएसन। एसोसिएसन भनेको सङ्घ सङ्गठन, सङ्घ सङ्गठन भनेको एसोसिएसन। एसोसिएसन। एज्युम। एज्युम भनेको मान्नु, सोच्नु। अज्युम। ओके, एज्युम भनेको मान्नु, सोच्नु। एजम्सन। एजम्सन भनेको चाहिँ अनुमान। एजम्सन। एस्योर। एस्योर भनेको विश्वास दिलाउनु। एस्योर। ओके, आजको लागि यति नै। सो यो थियो डे 4 को Oxford 3000 vocabulary list, 50 important English words with Nepali meanings. तपाईँले चाहिँ रेगुलर एटलिस्ट 50 वर्डहरू पनि हैन तपाईँले चाहिँ आफ्नो भोकाबुलरी लिस्टमा एड गर्नुहुन्छ भने अङ्ग्रेजी बोल्नको लागि तपाईँलाई सजिलो हुन्छ। किनभने सेन्टेन्स बनाउनको लागि हामीले धेरैभन्दा धेरै वर्डहरू जान्नुपर्ने हुन्छ र यसमा हामीले बेसिकदेखि एडभान्स लेभलको वर्डहरू सिक्छौँ र noun, adjective, adverb, preposition, conjunction, verb सबै प्रकारका हैन वर्डहरू जुन हामीलाई सेन्टेन्स बनाउनको लागि चाहिँ एकदमै आवश्यक हुन्छन्। सो तपाईँले चाहिँ दिनमा 15 अथवा 10 टु 12 मिनटसम्म तपाईँले आफ्नो डेली रुटिनबाट चाहिँ निकालेर तपाईँले चाहिँ प्र्याक्टिस गर्न सक्नुहुन्छ। तपाईँले यदि डे 1, डे 2 र डे 3 को भिडियो हेर्नुभएको छैन भने यही इङ्ग्लिस प्रो च्यानलको प्लेलिस्टमा गएर चाहिँ हेर्न सक्नुहुन्छ। ओके, तपाईँले डेली प्र्याक्टिस गर्न सक्नुहुन्छ है त। That's all for today. Thank you so much for watching.